मिठो होइन, खाइसक्यो भने एकै ठाउँ खान्छु खाने। अनि तिम्रो सोल्टिनीलाई सघाउ है।
त्यो चाहिँ बच्चालाई ए भागो।
ल जिउमा पो जुगा त केटोको त। खोला त यो मानिस। बाइक पनि के भयो, काचाक र किचिक गर्छ। अझै माथिसम्म जाने यहीँ छ हौ रमाइलो। घोडा कहाँ छ?
जुम गरेर हेर्नु त टार्गेट लाग्नु त।
टार्गेटमै छैन। ल फोटोसुट हुँदैछ यता काका भतिजको
आयो त राम्रो।
पोज दिँदैछ केटोले।
त्यस्तो हुन्छ पोच अर्थ नपर्छको।
साह्रै रमाइलो हौ भाउजू तपाईँको माइत गाउँ।
अँ के नि।
तपाईँहरू बस्ने ग्रुपमा खिचिदिन्छ यसले।
यतै ससुराल बनाउनु पर्छ के हो?
लु त लु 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 गर्नु, आँट गर्नु, आँट नगरी त कहाँ हो त। उतै घरमा।
म यहाँ गर्दैछु। राम्रो आयो बादलको के।
यस्तो अब।
कहाँनिर भाउजू त्यो रातो घर सिधै पारीको
अँ त्यो ठुलो घर देखेको छ नि हो त्यो। भयो अहिले चाहिँ।
घर चाहिँ तल रहेछ।
बस म अब क्यामेराम्यान।
के छ यतापट्टि बरन्डा?
हो त्यही।
त्यहाँ पुग्नु कति टाइम लाग्छ?
एक घन्टा हिँडेर जाउँ है, हिँड्दै भरे तलै खाना खाने, भोलि त बिहान आएर नि जानु, बिहान खाना खायो भने बिहानै पकाएर ल।
त्यहाँबाट एक घन्टा।
हो त्यस्तो गरेको हाफ खिचिदिनु त, यसको यसरी फोटो खिच्दै गरेको हाफ गरिदिनु त मजाले राम्रो निकालेर हो त्यतिको।
कि चाहिँ मैले लिएर एउटा गरेको
बाइकको सट्टु।
बाइक छोडिजाउँ है,
हिट गर्न लायक चाहिँ।
घोडा लगेर जाने। ल खत्रै फोटो पनि खिचियो खिच्यो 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 खिच्यो। अब लाग्यो घरतिर। अब हामी तल मूल घर जाने सल्लाह गर्दैछौँ। पानधारे बजार हो यो।
रातो टार्गेट छैन होला है।
खै यहाँ फोटो खिच्ने। ल हामी चाहिँ डाँडा घुमेर झर्दैछौँ। तल जानुहुँदैछ आन्टीहरू, भाउजूहरू यता हुनुहुन्छ। ल बब्बाल सिन चाहिँ अब एकछिनमा बादल चाहिँ आएर कालो भइसक्यो। अब पानी पर्नु बेर लाग्दैन हो, त्यस्तो छिटो मौसम परिवर्तन हुन्छ यहाँ। ल अनि गाईको मही यत्रो त मिठो भयो भने खान्छु। ल मिठो होइन, खाइसक्यो भने एकै ठाउँ खान्छौँ कि।
यहीँ चाख्छु पहिले।
गाईको मही कस्तो छ टेस्ट?
दिनु थोरै।
भैँसीको र गाईको सेम छ कि?
चिन्दिनँ है म।
चिन्दैनौ? एकै ठाउँमा दिनुभएको हुन्थ्यो नि।
हुन्छ खानु न।
ल
तपाईँको छोरीलाई भात खाइरहेको छु यो।
भयो हो।
भोक लाग्यो होला हौ भाइलाई त कि।
अलिक गुलियो गुलियो हुन्छ के अरे नि गाईको भाउजू।
कुन त हौ? कस्तो हुन्छ मलाई थाहै छैन। मैले त अलिकति।
हजुर।
दुध पिउनुहुन्छ होला हौ महीभन्दा पनि बरु।
भयो भयो।
भयो अब।
भाइ चाहिँ खानुहुन्छ होला हौ।
भयो भयो अब।
मलाई अलिकति ल्याउ त।
होइन भयो।
म त तिर्खा लागेको मही खान्छु भने चाहिँ मही।
ल। ओ जुरेली कुखुराहरू कस्तो दामी दामी हो। Hello,
Welcome to my vlog.
ससुराली कुखुरा ज्वाइँ आएको बेलामा कुखुराहरूको मोज छ। यो जुरेली चाहिँ बिउको लागि लानुपर्छ क्या। ककरे कक कक ककरे कक कक ककरे कक कक ककरे कक कक ककरे कक।
त्यो बेचेरै खोरोट धनी हुन्छ त।
धेरै घरको हुन्छ नि त, धेरै घरको।
है।
के भएर
ल गोठाला गरेर चाहिँ नि टन्न भएर वस्तुहरू आयो, पानी पर्नु लाग्यो। हामी चाहिँ अब तल भाउजूको मूल घर माइत जाँदैछौँ। खानु खानु प्लास्टिकमा बोक्नु न। ल आमा ककु भरे भयो भने झर्नु न तपाईँ पनि। त्यही त तपाईँ भ्याउनु भने झर्नु न। हुन्छ, नत्र हामी बिहानै आइहाल्छौँ। हजुर ल झरीमा आमा। ल हामी चाहिँ तल मूल घर लाग्यो, भाउजूको मूल घर माइत।
बस्ने कुरा भएन।
के भन्यो भाउजू? यो रुखमा चाहिँ पहिले नै हामी आएर फोटो खिचेर बसेर स्टोरीमा लाएको। अनि माइली भाउजूले चाहिँ केही पनि भन्नु भएन।
ए दाइ,
लास्टमा चाहिँ आफ्नै माइतको रुख रहेछ, त्यस्तो उँधो झोला बोक्ने भाउजू त्यस्तो। ल हामी लग्यो, एकछिनमा भेटौँ है त।
के भन्छ भन्थ्यौँ हामी चाहिँ, उसको नाम चाहिँ मिना रहेछ। हजुर।
अँ हामी त माथि नै आएर खाने,
घर पुग्छु।
माथि आमासँग खाने,
आमा बा झर्छ।
नझर्नु भन्नु। यत्रो हैरान तल र माथि राम्रो राम्रो।
हैरान त हामीलाई छैन।
यो चाहिँ लिमचिङबुङ धेरै हुँदो रहेछ
तपाईँलाई गाह्रो भयो हो?
होइन।
बिचरा हिँड्ने मान्छे होइन के माइला होइन?
ल।
यहाँ त। अनि धेरै आएर खाएको हाम्रो। ए हजुर,
हो त्यो पार्टी चौतारा के चौतारा एउटा पार्टी बिसाउने ठाउँ
ए ए ए ए
मौसम घाटमा आयो क्या हामी।
होइन, मान्छे कहाँ जानु, चौतारा मात्र बाँकी।
बिसाउने चौतारा। ल भोलि चाहिँ यहाँ बिहा रहेछ गाउँमा, बिहा घर, छोरी माग्न आउने अनि जन्ती बस्ने ठाउँ, गेट चिटिक्कै पाऱ्यो। ल अर्ग्यानिक केरा पनि जागिहाल्छ होला, फेरि केरा पनि जागिहाल्छ होला गेट। ल ल चाहिँ मजा मजाको हुँदो रहेछ यता। अनि पानी पर्दाखेरि सेप एकदम के छ भने गाउँ पातलो भएर अनि पानी पऱ्यो ओऱ्यो भने ठक्क यस्तोमा बस्ने, पानी पर्दा पर्दा। ल
यो हजुर।
दिल भक्तेको यहाँ माथि दिल भक्तेको घर पुग्यो है भेना।
ए अरूको घरलाई।
भट्काउनुहुन्छ होला।
बिहा घर त पुगेर उतिबाट चाहिँ यहाँ तल्लोको घरमा।
ल।
भोलिदेखि दाइको ड्युटी है।
सेल्टीहरू भोलि गएको छ।
है।
ल।
तपाईँको ड्युटी भोलिदेखि।
ल, कति भारी काट्दा अघाउँदो रहेछ खै हेर्छु।
दिनमा 3 भारी भइपुग्छ होला।
ए।
बाख्राहरू त कत्रो काण्ड हौ त्यहाँ।
लामकाने बाख्रा।
मलाई आइरहेको। हजुर। ए अँ रहेछ। छैन कोको बस्नु है। आउनु यता।
ल, हाम्रो माइली भाउजू जन्मी हुर्की होइन गर्नुभएको घर आइपुग्यो। हेलो।
कुखुराको सुली चलिरहेछ त।
ल।
बाप त नै त।
ल।
बस्नु
के छ मौरी?
Hello guys.
ल भनिदेऊ त, नेपाली अर्ग्यानिक बोय चाहिँ ल ससुराली गाउँमा छौँ केटो।
ससुराली अरे।
अनि दाईकाे ससुराल, भाइको पनि ससुराल होइन। अनि यहाँ चाहिँ नि सोल्टिनीले के पकाउनु हुँदैछ, अब यहाँ सघाउने हो। आइआइआइआइया गलियो, यसलाई चाहिँ गाउँघरमा भार भन्छ। यहाँ चाहिँ हामी के गर्छौँ भन्ने कुरो थाहा छ होला हजुरहरूलाई। अब यहाँ हामी भात पकाएर खान्छौँ। सोल्टिनीले के चाहिँ अब पकाउन आँट्नुभयो तरकारी?
तपाईँको क्यामेरा देखेपछि मलाई लाज लाग्छ।
हो र?
मान्छेले के संस्कारी पो रहेछ त हौ।
दाइ।
यस।
दिदीलाई जिताएको है क्या हो?
ल, यहाँ तरकारी बनाउनु छ है, तिम्रो सोल्टिनीलाई सघाउ है।
लगाइदिएँ म।
आइआइया ल, भाउजूले तरकारी बनाउनु हुँदैछ।
टिकटक होला फेरि है फेरि।
आइआइया।
के रे छोप्ने हौ? खुटिस के गर्ने त?
हेलो, ल गुड मर्निङ सबैजनालाई फेरि।
अब उकालो हिँड्नु चाहिँ तातो हुन्छ।
के ठङ ठङ गर्नु थाल्यो खोइ
केही पनि होइन। चिया भाइ चाहिँ खालि भिड्दै त्यस साइडमै।
भाउजू? उठ्ने बित्तिकै लौ त्यो पर्दैन के भाउजू।
हामीलाई के नगर्नु है भाउजू, हामी त जाने लौ के।
त्यो अरेर।
ल हामी चाहिँ उठिसकेको छौँ भाउजूको माउती गाउँमा। अनि मैले चाहिँ के भनेको थिएँ भने एउटा डोर चाहिँ लाने भनेर आफूलाई कुरो गरे। राति नै उठेर तलबाट खोजेर ल्याइदिनु भएछ कटुसको डोर। अनि म चाहिँ अब माहुरी पाल्ने नै भएँ। अनि यो एकदम दामी रहेछ, तर वेट चाहिँ एकदम धेरै छ हो। तर म यसलाई जसरी भए पनि आज
ती राख्नु।
बोकेर लानुपर्ने छ।
म चाहिँ बोक्नु सक्दिनँ।
तर कटुसको एकदम गह्रौँ चाहिँ हुँदो रहेछ। अब यसलाई चाहिँ यहाँ हामी चिटिकै पारेर आम्मा बोकेर जानुपर्ने हुन्छ। आइया ल आज हामी घर फर्किँदैछौँ। ल हुन्छ, म सिक्दैछु अब।
फेरि पछि नआउनु भने माथि जङ्गलमा बाजेले पनि म हेरिदिन्छु भन्दै हुनुहुन्थ्यो।
हजुर,
विनोद बाजेले पनि है ट्र्याक्टर लिएर आउनु आउँछ।
अनि थुप्रो बनाउनु मन लागिरहेको छ म।
ल जाऊ।
हुन्छ ल ल आपा ल सोल्टिनी है, आयौँ, रमाइलो भयो, घुम्यौँ।
लु हामी।
अब फेरि पछि आउँछु म आपा। ल हजुर, अब म गाउँमै बस्ने हो, कहिलेकाहीँ आइपुग्छु होला। म पनि तर एक्लै छु र के, यता कुद्छु उता कुद्छु। ल हामी चाहिँ कोसेली बोकेर लाग्यो।
अनि कसैले चाहिँ के भयो भने आलु छ अलिकति, अनि बिहान बिहानै आपाले चाहिँ नि माहुरीको डुर चाहिँ खोजेर ल्याइदिनु भएछ तलबाट। अब यसलाई लगेर माहुरी लाएर यसमा मह चाहिँ खाने नै हो।
भाउजू आउनु भएन।
आउनुहुँदैछ। अनि बिचरा आपा चाहिँ यहाँ एक्लै आमा माथि। अनि अब सुँगुर दुईटा राँगो, आमामामा, यस्तो छ ल गाउँघरमा। उकालो चाहिँ हामी अब माथि एक घन्टै निस्किनुपर्छ, ठाडै ठाडो ठाडो ठाडो। कति धेरै मान्छे आज भन्दै होला। रागे यो चाहिँ कति वर्षको राँगाहरू आपा? ए सानो सानो ल्याउनु भएको? ल ल निस्क्यौँ है आपा हामी। ल हस्। ए ल बिस्तारै।
कस्तो यहाँनिर त घाँसले पो सक्ने रहेछ।
अगाडि हिँड्नु तपाईँ।
एत्तेरिका बिहान बिहानै यस्तरी चाहिँ नि
ए के चलाएको मान्छे त
उकालो हिँड्नु पर्दा हाम्रो मर्निङ वाक एक घन्टा माथि निस्किँदा त आमामामा।
ल कुद्नु।
यो म काटेर ल्याइदिनु पर्छ आफूलाई।
लु ऊ त्यो हाम्रो उमै हुन्छ। हजुर
त्यत्रो बिहान भएर दुःख गर्नुभएको कहाँ
त्यो हाम्रो त्यो उमै पो हुन्छ हौ त्यो।
बिहे घरमा चाहिँ नि धमाधम
त्यता चाहिँ नगर्नु है हिजो।
सुरुवात हुँदै रहेछ। माइली भाउजू अगाडि हाम्रो कोसेली बोकिदिनु हुँदैछ।
हेर न
मेरो बारेमा के भन्नु,
अनि माइला राई चाहिँ हिँड्नु भारी अलिक पुगेको छैन। अब मैले चाहिँ मौरी घार बोक्नै पर्ने भयो, म खानु पर्ने। ल
गुलियो भएकोलाई कडा कडा पनि छैन अब।
कोसेली
बेलुका कसैले पनि नदेखाउनु
यसलाई चाहिँ दिक्तेल पुऱ्याउनु पर्ने। आए दाईको ससुराल आइयो, अब मौरी घार लगेर गइयो। गाह्रो छ र उकालो। भिडियो बनाउनु चाहनुहुन्न अरे माइत गाउँमा। ल त ल, यस्तो उकालो ठाउँमा फेरि आया। हजुर ए हाई गरिदिनु, मेरो माइत गाउँमा स्वागत छ तपाईँहरूलाई भन्नु त।
भन्दिनँ है।
ल हामी हिँडेको खत्रै भयो, तलबाट आएको। एक्सर्साइज त कति हो कति गाउँमा। यस्तो डुड छ तपाईँसँग?
छैन, हामी त मरियो गाई गाउँमा।
मलाई बनाइदिनु न एक दुईवटा,
फेरि ढङ्ग छैन हजुर।
जङ्गलतिर भेट्नुभयो भने यसो।
धेर छ नि, खै निन्दा गऱ्यो भने भ्याइँदैन घरमा मान्छे।
कहाँनिर घर तपाईँको?
के
ए
भ्याइँदैन हजुर, के हो, त भित्र खोल्नुपर्छ अलिअलि हाम्रो भएकोलाई बेला त हुन्छ। भित्र पुऱ्याउनु पर्ने
हजुर,
बारीमा ले नानी।
के हो माटो छैन भने त्यसको अर्थै थाहा छैन मलाई। टेन्को त त्यहाँको छ, हेर्नु त, हिँडेर जाँदा त्यहाँ यस्तो गोरा थियो मान्छेहरू, दिक्कलबाट जाउँ है भन्छ मलाई। म त्यहाँको यहाँ कहाँ जानु, के जानु, कतै आइसकेको मान्छे, त्यो पनि रिजर्भमा त्यहाँदेखि यहाँको मान्छे म आउँछु रिजर्भमा। क्या सायद तरी नआएको ठाउँमा त आउँछ नि, हुन्छ मलाई। हिजो भाइ ऊ त मासु त्यो सेतो भएको डाँडासम्म पुग्नु भयो अनि भाइ
म हिजो हजुर म त परै पुगेको त, पल्लो छेउ। तपाईँ जाने मान्नु भएन,
मलाई बाटो अप्ठ्यारो भएर जानु मन।
दाइको बाइकले गर्दा हो।
उता कस्तो थियो भाइ भन्नु, ए बाटो भन्नु त उता हो र?
राम्रै थियो उता त। हजुर।
त्यो सेतो छ नि डाँडा, त्यहाँदेखि कस्तो रमाइलो उता देखिन्छ दिक्कल छ। सेतो त के त्यहाँ छ नि, खोइ के के होला है उता, मतलब दिक्कलको साइडहरू, दिक्कल बजार त देख्दैन
हामी चाहिँ आइपुग्यो। अनि यहाँ चाहिँ आमा मात्र बस्नुहुन्छ सबै। के गर्नुहुँदैछ आमै? सुँगुर चारो,
होइन।
गाई आयो भन्नुहुँदै थियो होइन?
क्या बजार छ हौ।
अबेला अबेला आमाले, आमाको चाहिँ एउटा सुँगुर
झ्याउले त्यो हाम्रो मनको बेजे अहिले
हो। काम गरी खानु बेइज्जत हुन्छ आमा।
बिचरा बुढी मान्छे, चस्मा लगाएको मान्छेको त्यस्तो भएन नि, कामले गरेको।
के को हो? तपाईँ चाहिँ बुढी, हामी चाहिँ बुढी हुँदैन।
के भन्छ?
ल ए गोरु पनि आयो आमा एउटा।
एउटा गोरु एउटा चाहिँ आयो नानी हिजो, अर्को अरू खै पत्ता छैन, के दिन भयो नआएको।
ए
ल
आमाको चाहिँ
यता हेर्दा कालो चाहिँ बलियो रहेछ,
ए आमा जस्तै पो रहेछ यो बच्चा त।
सेम है।
हजुर
र त निमिषाले हिजो जस्तो आमा त्यस्तै चेहरा छ भन्दै थियो त, त्यसरी पो भनेको रहेछ।
त्यही त नि।
हान्नु खोज्ने
होइन अनुहारहरू कलर
ज्यान कलर
रुख त सानो आमा नै जन्मेछ।
त्यही त नि।
दुइटै दुई हुनुपर्ने,
होइन दिएको यहाँ किर्ना टिपिदिनु पऱ्यो एकछिन भनेर, किर्ना लिएर आउँछ
दुई चाहिँ सकेको।
सकेको।
ए
गोरु चाहिँ बलियो भइरहेछ कति दिनमा।
अनि अर्को गोरु चाहिँ खोइ त आएन त,
यो त आउँछ नै नानी, एक रात दुई रात बिराएर
अर्को चाहिँ आउँदैन।
ए
अर्को त अब कहिले पो आउँछ, टेम्के जङ्गल पसेको होला। उसले ल्याएको नुन खाने बेलीमा चाहिँ आउँछ आफै, कोही बेली नै खोज्नु जानुपर्छ नि।
कति साह्रो गरेको नि।
अब यहाँ यिनीहरूले भाग्छ, यहाँ गरिराख्नुपर्छ माउको दुध भेटिने गरी।
अब छोडिदिनु आमा एकछिनमा।
एकछिनमा नानी अहिले माथिल्लो घरबाट बोलाउनुहुन्छ अनि माथिको पनि हिजो त ल्याउनु भयो।
ए पुऱ्याउनु चाहिँ जानु पऱ्यो परसम्म।
हजुर परसम्म नानी माथिबाटै लानुहुन्छ पो, भ्याइँदैन र भ्याउँदाखेरि सोगतले लान्छ।
ए
राति राति आएर म त अब नआउने रहेछ भनेर थन्किएको बाछाहरू घाँसपात लाएर।
अनि हिजो दुहुनुभयो कि राति?
हजुर यसो हात लायो नि नानी, 7:30 बजी अचेल रात परिजान्छ बेलैमा, 7:30मा।
दुध दुहुनुभयो? ए राति। ल आमाको चाहिँ गोरु, गाई, सुँगुर, अनि तल आपाको चाहिँ दुईवटा राँगा, सुँगुर, अनि बाख्रा।
कति धेरै पालेको है दाइ, तर घाँस काट्नु पर्दैन होला नि त।
यहाँ चाहिँ नपर्ने रहेछ, तल चाहिँ पर्ने। ल अब हामी एकछिन बिसाएर बाटो लाग्छौँ।
होइन नि, शीतहरूले बेलुका।
ल हजुर,
यता आऊ नानी, दुध त
दुध चाहिँ कति दिएछ आमाको?
यहाँ बस्नुहोस् है नानी।
हुन्छ हुन्छ आमा।
यो खोले
ए खोले
यो हाम्रो भाइले फेरि त्यही गर्ने हो, दुनियाँथरी देखाएर त्यहाँ नदेखाउनु भन्दैछु है म।
अब दिनुपर्छ। के
होइन, यहाँ तपाईँको दुधहरू दुध खारेको नदेखाउनु।
भिडियो गरेर नि।
अघिको
ए आजको?
यहाँ खोइ कता कता पो छ त, यता गाईले फ्याँकिदिन्छ, लात्तीले कोही हुन्छ लिन्छ र सारी राख्दै जाँदै।
ए यहाँ दाउराको चाहिँ दुःख हुँदैन है आमा,
दाउराको त दुःख हुँदैन नानी, दुखेकै छ, तर काट्नु चाहिँ सक्नु पऱ्यो, एकैछिन हुन्छ यसरी।
जति बाले पनि।
हे नानी
यस्तै हो गाउँघरमा आमा। तर बिजोग देखेँ कि
ए भाइलाई त म त
भाउजूले खाजा बनाइदिनु हुँदैछ, फ्राई राइस खाएर हामी टाफ। ल हामीले चाहिँ खाजा पनि खाइयो, अब लाग्नुपर्ने हुन्छ।
बबिलाई चाहिँ लैजास् भन्नु हुन्छ।
दाइको भन्दा मेरो भाइ खतरा भनेको त्यही हो।
अहिले चाहिँ यहाँ आँटो ल, ज्याकेट तपाईँको लाउने कुन कुन लाउनु, रेनकोटहरू यहाँ छ, यो के गर्ने।
अब यसलाई।
उरालो उकालो आँट हारे भाउजू भन्नुहुन्थ्यो, त्यस्तै तपाईँहरूलाई पनि बानी नभएर कति टाढो लाग्नु,
म त वास्तै लाग्दैन।
आइपुग्नु 1 घन्टा लाग्छ, जाँदा त ओह्रालो ठिकै हो।
बानी नभएर हो।
ल लाग्यौँ आमा।
हुन्छ हस् त नानी, कहिलेकाहीँ
मेरो आँखामा फेरि खोर्सानी पो थिएछ,
के चाहिँ
यहाँ छुएको रहेछ आँखामा त खोर्सानी बस्छ त।
ल
यी
अब हामी छुट्ने बेलामा रुए जस्तो भयो भाउजू।
ए नबना नि भाइ, त्यसै गर्नुहुन्छ र मलाई मन पर्दैन हौ।
अब नमन परे पनि के गर्नु।
यता खोटाङतिर चाहिँ के खान जानुभएको?
सिमपानी हजुर
कोही बेली ओहोरदोहोर गर्नुभयो भने बोलाउनु।
हुन्छ। अब म
तपाईँहरू जस्तो मान्छे कति हिँड्छ हिँड्छ
अब त खासै आउनु
हजुर
होइन, चिनिनँ भन्छु नि म त।
अब यस्तै घार लिन आउँछु म फेरि पछि।
ओ
त्यसमा चाहिँ मजाले मौरी बसोस् है, म खानु चाहिँ पाइयो।
हजुर
अब
मजाले यस्तो गोबरले मजाले सफा गर्नुपर्छ।
हजुर
लु अब बाटो कस्तो छ लु जानु ल,
गोबर र
हुन्छ ल।
ढिलो हुन्छ अहिले फेरि, हिजो पनि ढिलो हुन्छ भनेर बसेको।
तितेपाती गोबरले।
बाइक त छिर्छ होला, छिर्ने ठाउँ बनाएको छ जस्तो छ। ढुङ्गा झरेछ हो। अब बाटो चाहिँ छिर्दैन कि जस्तो लाग्यो, लेकाडहरू ठोकेर है होचो छ। हामी चाहिँ भाउजूको माइतबाट हिँडिसक्यौँ। बाटो यस्तो छ, छिर्छ ठोकिन्छ होला कि बा अन्त पहिले एकछिन यस्तो गरिदेऊ त। हल्का बाटो त बनाएको रहेछ।
खोला पनि तरियो। अब यस्तो खोला थुप्रै छ। दाजुभाइ लाग्यो ल। गाडीले चाहिँ यस्तो खत्तम बाटो बनाएको छ कि पहिले अगाडिको चक्का यता हाल्यो अनि बिस्तारै सब खत्तम बनाएर बाटो क्या। ल अलिक माथि माथि लग्यो। ल घोडा दामी चढ्दो रहेछ यहाँ चाहिँ।
ए घोडा हजुर हो
ऊ चढ्ने चढ्ने धेरै हुन्थ्यो तर बगल कता कता होला कि। ओ ऊ ए ओहो घोडा ओहो ओइ
बच्चा रहेछ है।
अर्को आमा बच्चा ओहो ओहो ए ए दामी। यहाँ चाहिँ अब घाँस काट्नु परेन, अति चढ्छ। खतरा दामी। ल
हजुर
घोडा दामी चढ्दै रहेछ। ल
सुन्दिनँ त केही पनि।
टावर छैन होला,
हजुर
टावर ओ ऊ
केही पर्छ रहेछ बेटी पनि। दाइ दाइको उता टावर छ हजुर
ऊ छैन होला।
ल बाले एकपल्ट हान्नु त
ऊ
चढ्नु दिन्छ।
दिँदैन होला, दिँदैन होला।
हजुर
अब हामी चाहिँ घोडा देखियो अनि घोडाको छेउमा जाँदैछौँ। भाग्छ होला तर दिनुपर्छ कि।
कत्रो कुछ यिनीहरू है।
तल्लो चाहिँ बच्चा हो कि क्या? ओइ यस्तो मजाले चढेको है।
यिनीहरूलाई मोर्छ मासुलाई काटेर पनि खान्छ नि होला है। के खान्छ? त्यो चाहिँ बच्चालाई ए भएको किन खतरा कुद्छ है केटाउटो।
घोडा पनि छोइयो। अब लाग्यो पानी पर्छ भन्ने आज हल्ला रहेछ। फेरि हामी पानी पर्नुभन्दा अगाडि नै चखेर निस्केर पनि टाफ हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ माहुरीको घार। आइया ल बाफ्रे बाफ, बाटो चाहिँ यस्तो डेन्जर डेन्जर खोलाहरू तरिँदैछ कि बाढीले। आइया बल्ल ल तारियो दुई भाइले। बाइक कुद्ने ठाउँै छैन।
म लडेको भिडियो बनाउनु नि भाइरल हुन्छ खतरा।
अनि लडेको चाहिँ कतिखेर बनाइराख्नु हौ। अब यस्तो खोलाबाट बाइक निकाल्नु पर्ने छ हो। झन् पानी परेको छैन र मात्र, पानी परेको भए यो खोला पनि तर्नु सकिँदैन थियो आज पनि। यस्तो बिजोग छ हाम्रो दाजुभाइको लागि। जे होस् गाह्रो भए पनि रमाइलो गर्दैछौँ। त्यही हो अब दाईको ससुराल। ल अब त्यही भाइले यस्तो निकाल्नुपर्छ। मजा हुँदैछ होइन?
एकदम किनभने कहाँ मजा हुन्छ त नि।
भएको छ मिडिया चाहिँ केही भएन
हजुर
चोटहरू
चोटहरू
कतिको किच्यो बाइकले त्यहाँ?
अलिअलि खिचेको।
अलिअलि मात्रै जाऊँ ल।
तपाईँले खै पक्रिनु त कहाँ भाग्नु भएको तपाईँ नि?
हेर न, म उतापट्टि थिएँ कि यतापट्टि लड्यो नि त ड्याममै, थाहै भएन त्यस्तो लड्छ भनेर होइन।
पक्रिनु होला भने निस्किनु
बल्ल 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 चखेवा डाँडामाथि निस्किन आँट्यो। यस्तो बाटो खत्तम छ कि चिप्लोमा, अरू त ठिकै हो, चिम्टिया बाटोमा चाहिँ लास्टै चिप्लिन्छ बाइक। केटो पछाडि आउँदैछ। खत्रै आज धन्न हिजो आज पानी परेको छैन, पानी परेको भए त यो बाटो त झन् हिँड्नै नसक्ने। हामी चाहिँ आज चखेवा पुगेर चखेवाको बाटो निस्किने भनिएको। केटो लड्यो कि के हो फेरि, यस्तो छ। अनि जे होस्, यसपालिको यात्रा चाहिँ कस्तो भयो भने एकदम गाह्रो भएको थियो, तर जति गाह्रो त्यति रमाइलो हुन्छ नि त, त्यही भयो। लड्दै लड्दै पर्दै भए पनि भाउजूलाई माइतसम्म पुऱ्यायौँ, 2 दिन लाएर भए पनि। अनि त्यो नयाँ ठाउँमा घुमियो, अनि चिनजान भयो, अनि धेरै खुसी, अनि घर पनि आइहाल्यो। यतातिर चाहिँ कस्तो हुन्छ भने ठुल्ठुलो पातलेहरू हुन्छ, अनि यस्तो घर बनाउनु सजिलो हुन्छ, कटुसकोमा बस्छ पनि रहेछ माहुरी, त्यही भएर पनि अनि यत्रो टाढो हैरान गरेको हो। ल अब हामी एकछिन चखेवामा बस्छौँ होला एकछिन, तर बिहान चाहिँ राम्रै थियो मौसम, एक्कासी धुम्मियो पानी पर्छ भन्दैछ अझ पनि। धेरै बस्दैनौँ, एकछिन बस्छौँ अनि गइहाल्नु पर्नेछ। छेउ छेउ ल्याऊ है, यता छेउ छेउ। अनि पानी पऱ्यो भने फेरि रोक्छ हामीलाई अर्को खोलाले। ल ल हामी चाहिँ बल्ल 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 चखेवा आइपुगिहाल्यो। अब यस्तो छ केही देखिँदैन हो, अब खुल्ला भएको भए चाहिँ खत्रै देखिन्थ्यो। अब हामी चखेवामा पनि बसिँदैन त्यति, सरासर नै जानुपर्ने हुन्छ, पानी पऱ्यो भने खत्तम हुन्छ। चखेवा अगाडि हो। ल ल यहाँबाट चाहिँ मुन्धुम पदमार्ग यहाँ लेखा छ। यहाँबाट चाहिँ उँभो लागेपछि मुन्धुम ट्रेल जाने बाटो छ। ल किन एक्लै एक्लै गएको? अनिस आएन यता, अर्को बाटो गइसक्यो फेरि। ल गाडी चाहिँ नचलेर छोरीहरू चाहिँ मयुङसम्मको यात्रा रहेछ, हाइकिङ 3-4 दिनको। ल बसमा जाने होइन त्यहाँ माथिबाट? बसमा त्यही छ बस। काँचो आलु पकाएर खान्छ होला नि, भरे देऊ न। बाई। ल मौसम यस्तो छ, बाटो चाहिँ अब गाडी नकुदेर यस्तोमा माथि गाडीले पर्खिरहेछ।
म जाने पर पुगेर ताकत फर्केर फेरि
त्यही त नि, त्यहाँ छिरो होला जस्तो लागेर फोन गरेको लागेन। त्यहाँ बाटो थियो त यता सर्टकट बिचोक बनाएर ल आए।
यत्रो खाजा खाने भन हौ।
ल मलाई पनि खायो अघि जुगाले। ल जाऊँ बिस्तारी, ओह्रालो त बिस्तारै जान्छ होला है,
जान्छ नि पानी हिलो छ।
बिस्तारै झर न। यो एकछिन एकछिन बोक्देऊ न यस्तो भिडियो।
ए हस्
ए हिलोको ल, हामी अघि अघि यहाँ जान्छौँ अब ल।
ल, दुईवटा पछि कि ओ पछि पछि तपाईँ दुईजना जानु, तपाईँको नि होला। ल ल, बर्खा होला त्यस्तो छ। राम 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 तत्सेरिका। यता।
माथि बस्छ। ल केटोलाई बाइक पनि निकालिदियो, जुत्ता लगाएर आएको रहेछ। यस्तो बिचो माथि केटोलाई पर्खिने कि जाने हो र? साथीलाई पर्खिने कि जाने? हँ, सँगै गाउँको हो, हामी जाँदै गरौँ है। ल फर्किने होइन, जाऊँ न त।
हजुर फर्किने अब। त्यो एकजना साथी आउनुभएको छ।
ए ऊ भो, यस्तो डेन्जर बाटो ल। अब अझै तल्लोसम्म तेर्सो बाटो यस्तै छ। त्यो फेरि गाडीले तानेर केटोले सघाउँदैछ। बाइकको चाहिँ कालै हुन्छ यो बर्खामा। बाटो यस्तो छ ल, बाजे च्यान डाँडाको बाटो तेरीमा टोक्ने। ल हामी चाहिँ अब चौका हेर्दै तल बाजे च्यान डाँडा झरिसक्यो। अब यहाँबाट परसम्म यस्तै कच्ची हो, त्यहाँपछि राम्रै बाटो छ। यस्तो डेन्जर छ कि बाटो। ल हेलो ल, फाइनल्ली हामी चाहिँ घर पुग्ने लाग्यौँ। अनि दिक्तेलबाट फेरि यहाँ चामल लगेर जानुपर्ने भयो। अनि यहाँ फेरि केटोको झरेछ। अनि हामीलाई चाहिँ के छ भने पसलहरू त अलिक नजिक नजिकै छ घर छेउमा, तर दिक्तेलमा 200-300 भए पनि सस्तो हुन्छ भनेर हामी चाहिँ दिक्तेलबाट लिएर आउँछौँ। फुटेछ पनि कति झऱ्यो नि। अनि यस्तो छ ल, कसरी झरेछ हौ, ट्याप्पै पो थियो त।
गाह्रो भयो त। चामल त यहाँ भयो तल फुक्नु
ए
केले बात।
ल अझ पनि पानी चाहिँ नपरेर बाटो अप्ठ्यारो भए पनि यात्रा राम्रै भयो हाम्रो। कष्टदायक यसपालिको यात्राहरू एकदम सफल भइसकेको छ। अनि पानी परेको भए त गाह्रै हुन्थ्यो आज पनि। बाटो चाहिँ त्यस्तो खत्तम थियो कि आज पनि। दुई भाइले झर्दै एउटा बाइकलाई पालो पालो बोक्दै तारेको निकै ठाउँ।
त्यही छ, अब जिन्दगी चलिरहेछ। घार पनि ल्याइयो सात डाँडापारीबाट। ल यसमा चाहिँ माहुरी राखेर मह काटेर पुऱ्याइदिनु पर्छ ससुराली गाउँमा। ल फाइनली घर आइपुग्यो। ल जिनिसहरू आइसक्यो।
लाग्नै छोडेछ यार।
एट्टेरिका ल जिउमा पो जुगा त केटोको त।
भाँच्यो हौ यहाँ।
खोल त यो मनिष, खोल न।
ब्रेक छैन अरे।
पनि तपाईँको भएको थियो है।
त्यो त ऊ यस्तो हालत हो नि,
खुट्टा कता
के हो र?
एउटा पनि छैन। के भयो साथीको ब्याग?
हजुर
घान्द्राङ र घुनुङ बाटो हो नि। आम्मा
होइन, हातको पनि अलि लाग्छ।
राम्रै छ त नि, मान्ने भन्ने
ए जुगाइएको छ। हातको पनि लाग्ने छोड्यो अब त।
त्यही मैले राखेँ।
मान्ने भन्ने देख्नु त पनि राम्रै छ त।
अस्ति राम्रो थियो नि बाढी, अस्तिको बाढीले
अब त छैन त, पत्ता छैन, कहाँ ब्याग जस्तो? एक थोपा पनि छैन ब्याग पछाडिको। कुन? डिस ब्याग, डिस ब्याग कता त्यो?
त्यही भएर नि के,
अनि ब्याग लाग्छ जस्तो लाग्छ त।
त्यही भएर बिस्तारै पुऱ्याएको त। अनि किसनकोमा फेर्नु भनेको कि प्याक थियो कि
यो त म के भयो, कहाँ कहाँ छ त? यो त
धेर हाफ क्लोज नै गइसक्यो होला।
यस्तो भएपछि त अनि मर्छ नि त, केही छैन। त्यो त झन्डै फलो।
ल यो लाङ्सा आयो, भाउजूले लगाइदिनु भएको
लाङ्सा। मैले चाहिँ भुटिनुपर्छ। मम्मी खै? है, त्यो चाहिँ भुटिनुपर्छ आलु।
आलु तरकारी।
चाउ त खानु त एउटा चाउ भित्र पनि थप्नुपर्छ।
बल्ल घाँस काट्दै छैन है, बिहान खोसेला लगाइदिएँ अनि 3 दिनको घाँस लगाइदिएँ अघि।
त्यो यहाँ गरौँ।
ए टन्नै भयो त्यति। ल फाइनल्ली घर पनि आइसकेको छ। अब माहुरीलाई यहाँ बोलाउने हो।